गाइस, आज अब गहुँ छर्ने प्रोग्राम भइसकेको छ, देख्न सक्नुहुन्छ। ट्र्याक्टर पनि रेडी छ, म पनि रेडी छु र तेल सेल हालेर एकदमै फिटमफाट भएको छ। गाडी स्टार्ट गर्नको तयारी छ। ल, गहुँको बिउ पनि मम्मीले छरेर रेडी गरिसकेकी छन्, अब तयारी छ। गाडीको कन्डिसन पनि लास्टै खतम भइसकेको छ, 1-1.5 वर्ष भइसक्यो चलिरहेको छ। कपडा भए पनि गहुँ रोप्ने तरिकाको रहनेवाला छ। एकचोटि इन्जन खराब भएर इन्जन बनाएको हो। हाम्रो गाउँको भ्यू यो। हाम्रो बाजेले एउटा छाना पाताले छाएका छन्, अर्को छाना खरले छाए, त्यो पनि आधुनिकै छ। बाजेको यहाँ कुवा खन्नु भएको छ। यो पुरै कुहिरो लागेर चारोतर्फ भएको अवस्था देख्न सक्नुहुन्छ। ट्र्याक्टर चलिरहेको छ, एकदमै स्मुथ भएर पुरा धुलो धुलो बनाएर जोतिरहेको छ। यो मसिनो साउथ हर्स पावरको हो। सो गाइस, देख्न सक्नुहुन्छ हाम्रो गाउँमा सबैले खेती किसानी गर्दैछन्। गहुँ छर्ने सिजन भइसकेको छ, सबैले देख्न सक्नुहुन्छ। कोहीले के कोहीले के गरिरहेछन् तपाईँले देख्नुहुन्छ। कोहीले हलगोरु लगाइरहेछन् त भनेपछि कोहीले के गरिरहेछन्। हाम्रो चौकुने गाउँपालिका वार्ड नम्बर 7 को यो दृश्य हो, देख्न सक्नुहुन्छ। मेरो कान्छो भाइले ट्र्याक्टरले जोतिरहेको छ। यो हाम्रो चौकुने गाउँपालिकाको वार्ड नम्बर 7 जुम्ल्यामूल भन्ने ठाउँको यो दृश्य हो, देख्न सक्नुहुन्छ। एकदमै राम्रो छ है हाम्रो लागि त। हेलो गाइस, हामी गहुँ छर्दा थाकेर हामी गडामा बसेको अवस्था। हाम्रो सानो भान्जी आएर घाँटीमा बसेको ट्र्याक्टर पर धेरै तातिएर अहिले हामी त्यसलाई होल्ड गरेका छौँ केही छिनको लागि। केही छिनपछि हामी फेरि ट्र्याक्टर इस्तेमाल गरेर आज हामी यत्रो बारी सक्नेछौँ र यसलाई सकेर हामी कालीरेमा घुम्न जानेछौँ। So guys.